नमस्कार। प्रदेश सभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेश सभा परिधिमा तपाईलाई हार्दिक स्वागत छ। म पुरुषोत्तम सापकोटा। कार्यक्रम प्रदेश सभा परिधि एनटिभी कोहलपुरबाट हरेक शुक्रबार साँझ 7:30 बजे र पुनः प्रसारण शनिबार बिहान 9:30 बजे हुने गर्दछ। हामी यस कार्यक्रममा लुम्बिनी प्रदेश सभाका गतिविधि, प्रदेश सभा सचिवालयका गतिविधि, विषयगत समितिका गतिविधिहरू प्रस्तुत गर्दछौँ। त्यसैगरी कानुन निर्माण प्रक्रियाका बारे जानकारी, प्रदेश सभासँग सम्बन्धित जनताबाट प्राप्त हुने गुनासाहरूका सन्दर्भमा प्रदेश सभा सदस्यहरूसँगको कुराकानी पनि कार्यक्रममा प्रस्तुत गर्ने गरेका छौँ। आजको अङ्कमा हामी प्रदेश सहकारी ऐन, प्रदेश सभामा सांसदहरूको भूमिका र प्रदेश सभा सदस्यसँगको कुराकानी लगायतका सामग्री प्रस्तुत गर्दैछौँ। कार्यक्रमको सुरुमा प्रदेश सहकारी ऐनको प्रसङ्ग। लुम्बिनी प्रदेश सरकारले सहकारीहरूको दर्ता, नवीकरण, नियमन र प्रवर्धन गर्ने उद्देश्यले सहकारी सम्बन्धमा व्यवस्था गर्न बनेको ऐन तथा नियमावली निर्माण गरेको छ। सहकारीको माध्यमबाट समाजवाद उन्मुख प्रादेशिक अर्थतन्त्रको विकास र सुशासनलाई प्रमुख लक्ष्य बनाएको ऐन प्रदेश सभाबाट पारित भए लगत्तै सहकारी सम्बन्धी नियमावली, आन्तरिक कार्यविधि र निर्देशिका समेत निर्माण गरी कार्यान्वयनमा ल्याइएको छ।
सहकारीको माध्यमबाट समाजवाद उन्मुख प्रादेशिक अर्थतन्त्रको विकास र सुशासनलाई प्रमुख लक्ष्य बनाएको सो ऐन प्रदेश सभाबाट पारित भए लगत्तै सहकारी सम्बन्धी नियमावली, आन्तरिक कार्यविधि र निर्देशिका समेत निर्माण गरी कार्यान्वयनमा ल्याइएको हो। प्रदेश सरकारको समृद्ध प्रदेश निर्माण गर्ने सपना साकार पार्न एवं सहकारी ऐनलाई थप प्रभावकारी ढङ्गले कार्यान्वयन गर्न गराउन सो सम्बन्धी आवश्यक नियमावली, कार्यविधि र निर्देशिका पनि बनाइएको कानुन अधिकृत लक्ष्मण भण्डारीले बताउनु भएको छ।
त्यसलाई अझै नियमावलीलाई पनि थप कार्यान्वयन र ऐनलाई कार्यान्वयन गर्न सहकारी विकास कोष परिचालन कार्यविधि पनि बनाएका छौँ। सहकारी नमुना गाउँ स्थापना, सञ्चालन र व्यवस्थापन विधि पनि बनाएका छौँ। अनि सहकारी संस्थाको अनुगमन, मूल्याङ्कन तथा नियमन निर्देशिका पनि बनाएका छौँ। यसरी चाहिँ हामीले सहकारी ऐनलाई पूर्ण रूपमा कार्यान्वयनको क्रममा चाहिँ अगाडि बढाइरहेका छौँ।
अधिकृत भण्डारीका अनुसार प्रभावकारी कार्यान्वयनका लागि सहकारी सञ्चालन र व्यवस्थापन नियमावली, सहकारी विकास कोष परिचालन कार्यविधि, सहकारी नमुना गाउँ स्थापना कार्यविधि, सहकारी नियमन र प्रवर्धन निर्देशिका लगायतका नीति नियम र विधिहरू बनाइएको छ। अधिकृत भण्डारीका अनुसार सहकारी ऐन, नियमावली, कार्यविधि र निर्देशिकाहरूका साथै सहकारी मन्त्रीको अध्यक्षतामा सहकारी बोर्डको पनि व्यवस्था गरिएको छ। यस अवधिमा सहकारी कोषको स्थापना भइसकेको छ भने सहकारी दर्ता कार्यालयहरूको स्थापना गर्ने योजना कार्यान्वयन भइरहेको छ। लुम्बिनी प्रदेशमा करिब 700वटा सहकारीहरू प्रदेश मातहतमा रहेको र ती सहकारीहरूको नियमन, अनुगमन, मूल्याङ्कन गर्ने जिम्मेवारी सहकारी मन्त्रालय र मातहतका कार्यालयहरूको रहेको छ।
ऐनको दफा 106 मा चाहिँ नियम बनाउने अधिकार छ। सो नियम बनाउने अधिकार चाहिँ त्यसमा सहकारी बोर्डको व्यवस्था गरेको छ नियमावलीमा। त्यो बोर्डको चाहिँ सहकारी बोर्डको हामीले चाहिँ गठन गरिसकेका छौँ। हाम्रो भूमि व्यवस्था कृषि तथा सहकारी मन्त्रीज्यूको अध्यक्षतामा एकजना उपाध्यक्ष, सहकारी बोर्डको उपाध्यक्ष पनि नियुक्त गरिसकेका छ प्रदेश सरकारले नियुक्त गर्ने व्यवस्था अनुसार। त्यो अनुसार सहकारी बोर्डको अनि काम गर्दै र अधिकार तोक्ने कुराहरू अन्य ऐनमा भएको व्यवस्थाहरूलाई पनि हामीहरूले चाहिँ त्यो कार्यान्वयन गर्नको लागि नियमावलीमा सबै कुराहरू स्पष्ट व्यवस्था गरेका छौँ।
सहकारी ऐन अनुसार जिल्ला तथा प्रदेश स्तरीय सहकारी सङ्घ र विशिष्टीकृत सहकारी सङ्घ गठन गर्न सकिने व्यवस्था ऐनमा रहेको छ। दुई वा दुईभन्दा बढी स्थानीय तहमा कार्यक्षेत्र भएका सहकारीहरूको दर्ता, नवीकरण, अनुगमन, मूल्याङ्कन तथा नियमन प्रदेश सरकार सहकारी मन्त्रालयले गर्ने व्यवस्था रहेको छ। सङ्घीय सरकारको 3 खम्बे अर्थनीति अनुसार सहकारी र सहकारी क्षेत्रको प्रवर्धन गरी मुलुककै अर्थतन्त्रको विकासमा टेवा पुर्याउने ऐनको प्रमुख उद्देश्य रहेको लुम्बिनी प्रदेश सरकारले जनाएको छ।
प्रदेशसभा सदस्यहरूको कार्यकाल संविधानतः अन्तिम वर्षमा छ। यो अवधि प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि आफ्नो कार्यकाल स्मरणीय रहेको लुम्बिनी प्रदेश सभाका सदस्यहरूको भनाइ छ। संघीयता कार्यान्वयनको प्रारम्भिक चरणमा भएकाले संस्थागत संरचनाको विकास पनि सँगसँगै लैजाँदा जनताका सबै चाहना पूरा हुन भने बाँकी रहेको भनाइ उहाँहरूको छ।
नेपालमा प्रदेशको स्थापना र अभ्यासको हिसाबले प्रदेश संरचना पहिलो भएकोले चुनौतीहरू पनि प्रशस्तै रहेको उहाँहरूले बताउनु भएको छ। जनताको परिवर्तनको चाहनालाई आत्मसात गर्दै समृद्ध प्रदेश निर्माण गर्नु नै आफूहरूको मूल उद्देश्य रहेको दावी समेत गर्नुभएको छ।
त्यसपछि त्यही धानको जब चामल बन्ने बेला चामल बनेर फेरि राजापुरमा आउँछ अनि जहाँका जो व्यक्तिहरू त्यहाँ धान उत्पादन गरेका छन् त्यो व्यक्तिहरू धान त सस्तोमा बेच्नुहुन्छ, त्यसपछि चामल किन्दाखेरि फेरि पनि महँगोमा पर्नुहुन्छ। त्यसले गर्दाखेरि त्यो संस्थान खाद्य संस्थानलाई चाहिँ यदि व्यवस्थित गर्यो भने दुईतर्फी के अरे फाइदा हुने स्थिति छ। एउटा त त्यहाँको नागरिकहरू रोजगार पाउँछन् एक, दोस्रो आफैले उत्पादन गरेको धानको चामल आफै त्यहाँ सस्तोमा किन्न पाउँछन् भन्ने कुरा दुई। त्यसले गर्दाखेरि त्यो विषयमा त्यहाँ व्यवस्थित गर्नुपर्छ भन्ने कुरा चाहिँ हो। मैले प्रदेश सरकारसँग पनि बारम्बार कुरा उठाएको हो।
यो मानवीय स्वभाव हो। पूर्ण रूपमा आत्मसन्तुष्टि त मान्छेलाई भयो भने त्यो त काममा अगाडि बढ्दै बढ्दैन। त्यही कारणले म पूर्ण रूपमा सन्तुष्टि छु त मैले भन्दैन, तर केही हदसम्म म सन्तुष्ट छु। हामीले गऱ्यौँ, हामीले जति गर्न खोजेका थियौँ त्यति गर्न नसके पनि केही त गऱ्यौँ है भन्ने चाहिँ मलाई लाग्छ। र मैले पुरुष मान्यहरूभन्दा महिला मान्यहरू सक्रिय पनि पाएँ।
आम प्रदेशवासी जनताको हित र प्रदेशको विकासका लागि आफूहरू प्रतिबद्ध रहेको उल्लेख गर्दै प्रदेशसभा सदस्यहरूले सडक यातायात, शिक्षा, स्वास्थ्य, खानेपानी लगायत भौतिक पूर्वाधार विकास र अन्य सामाजिक विकास निर्माणमा पनि आफ्नो भूमिका महत्त्वपूर्ण रहँदै आएको जानकारी गराउनु भएको छ। 4 वर्ष अघि विक्रम सम्वत 2074 सालको आम निर्वाचनबाट प्रदेशसभामा निर्वाचित भएर आएपछि खास गरी आफ्नो जिल्ला र निर्वाचन क्षेत्रमा विकास निर्माण र प्रदेशसभामा कानुन निर्माण र लोकतान्त्रिक गणतन्त्रलाई स्थापित गर्ने विषयमा पनि आफूहरूले महत्त्वपूर्ण भूमिका खेलेको प्रदेशसभा सदस्यहरूको भनाइ छ।
हामीले यसभन्दा अगाडि पनि जिल्ला हस्पिटलमा हामीले चाहिँ त्यहाँ के के कुराको अभाव थियो त्यहाँ पर्याप्त बजेट पठाएका छौँ। अनि विद्यालयहरू पनि मेरै पहलमा खनदहको जालकाडा भन्ने ठाउँमा एउटा विद्यालय 4 कोठी भवन निर्माण मैले गरेकी थिएँ। अनि त्यस्तै गरी विभिन्न ठाउँमा शहीद स्मृति भवनहरू पनि बनेका छन्, बीपी स्मृति भवनहरू पनि बनेका छन्। र बाट हामीले चाहिँ त्यति बेला जाँदाखेरि सांसदले पहिलो वर्ष सबै सांसदहरूले 1-1 करोडका दुईटा योजना पाएका थियौँ। त्यति बेला चाहिँ दुईटा योजना मैले एउटा पानीमा खानेपानीमा हालेँ, खना र सोलर लिफ्टिङ खानेपानी मालारानी 3मा, अर्को चाहिँ मालारानी त्यो मालारानीको एउटा 7, 8, 9 बाटो छुने बाटो, त्यो बाटोमा हालेर त्यो कर्मगत बजेट गइरहेको छ। र त्यस्तै गरी हामीले चाहिँ त्यो सानोतिनो बजेटहरू त धेरै ठाउँमा बाटोमा अनि खानेपानीमा, भवनमा अनि स्वास्थ्यमा अनि महिला प्रशिक्षणमा त्यस्तोमा चाहिँ धेरै खर्चेका छौँ।
हजुर, अब सिँचाइको क्षेत्रमै भन्नुपर्दा सिँचाइका अब सबै क्षेत्रमा दिन नसके पनि प्युठान जिल्लाको हकमा सिँचाइको क्षेत्रमा पनि केही योजनाहरू गएको छ, ती सम्पन्न हुन सकेको छैन। ती बहुवर्षीय कर्मगतका योजनाहरू हुन्। अब यो वर्ष सायद त्यो सम्पन्न हुन्छ होला।
शिक्षा स्वास्थ्यको क्षेत्रमा पनि केही विकासहरू भए त्यहाँ?
भए धेरै नै भए। शिक्षा स्वास्थ्यमा पनि। अब शिक्षा स्वास्थ्यमा खास गरी 12वटै जिल्लालाई ट्याक्कै तोकेर म भन्न सक्दिनँ। कैयौँ जिल्लाहरूमा शिक्षा स्वास्थ्यका योजनाहरू पनि हाम्रो पार्टीको तर्फबाट, यो प्रदेश सरकारको तर्फबाट गएका छन्।
निर्वाचनका बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू र घोषणापत्रमा उल्लेख भएका कुराहरू पूरा गर्न आफूहरू निरन्तर लागिरहेको जानकारी गराउँदै प्रदेशसभा सदस्यहरूले आफूले जनप्रतिनिधिको रूपमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्न सफल भएको दावी समेत गर्नुभएको छ। प्रदेशको संरचना नयाँ अनुभव भएकोले चाहे जति पर्याप्त मात्रामा काम गर्न नसकेको गुनासो पनि प्रदेशसभा सदस्यहरूको रहेको छ। तर जनताको परिवर्तनको चाहना र सम्भावनालाई सम्बोधन गर्ने सवालमा प्रदेशको भूमिका बढाउँदै लैजानुपर्ने कुरामा प्रदेशसभा सदस्यहरूको जोड रहेको छ।
कार्यक्रममा अब प्रदेशसभा सदस्यसँग कुराकानीको पालो। आज हामी प्रदेशसभा सदस्य कृष्णध्वज खड्कासँग कुराकानी गर्दैछौँ। प्युठान जिल्लाको निर्वाचन क्षेत्र नम्बर 1 को खबाट निर्वाचित लुम्बिनी प्रदेशसभा सदस्य कृष्णध्वज खड्का हाल प्रदेश सरकारको आर्थिक मामिला तथा सहकारी मन्त्री हुनुहुन्छ। निकै उत्साहका साथ निर्वाचित भएर प्रदेशसभामा प्रवेश गरेको स्मरण गर्दै प्रदेशसभाका पछिल्ला 4 वर्ष उत्कृष्ट रूपमा व्यतीत गरेको उहाँको भनाइ छ। नेकपा माओवादी केन्द्रबाट निर्वाचित खड्काले बेला मतदाता समक्ष जाहेर गरेका प्रतिबद्धताहरू पूरा गर्न पनि आफू लागिरहेको बताउनु भएको छ। प्रस्तुत छ उहाँसँग गरिएको कुराकानीको सम्पादित अंश।
भनौँ पुरानै पुस्तामा गनिने म 35-36 सालको विद्यार्थी आन्दोलनबाट लागेको हुँ। 35-36देखि 46 सालसम्म मेरो निरङ्कुश पञ्चायतको विरुद्धमा मेरो जीवन बित्यो र 46 सालमा पनि म जेलमा थिएँ। 46 सालदेखि 52 साल आउँदासम्म नि अब यो बहुदलले जनताका समस्या पुरा गर्न सक्दैन, त्यस कारण एउटा क्रान्ति गर्नुपर्छ भनेर म चाहिँ एउटा क्रान्तिको निम्ति जनयुद्धमा हाम फालेँ। 52देखि 62सम्म मेरो जनयुद्धमा बित्यो। 62देखि 72सम्म मेरो संविधान निर्माण बनाउने प्रक्रियामा बित्यो। अब यो जो 72 सालको नयाँ संविधान जारी भइसकेपछि र 74 सालमा म यो संसदमा निर्वाचित भइसकेपछि अब एउटा राजनीतिक आन्दोलनको कोर्स पुरा भयो। अब देशलाई एउटा समृद्धिमा विकासमा लगेर एउटा राष्ट्रिय पुँजीको विकास गरेर हामी समाजवादमा जानुपर्छ र यो हाम्रो एउटा समाजवादी अभियान हो, अब समाजवादको यात्रा हो यो। र यो केही वर्ष केही दशक चाहिँ शान्तिपूर्ण ढङ्गले जान्छ। त्यसकारण मेरो भूमिका पनि त्यही ढङ्गले निभाउनुपर्छ र अहिले जनतालाई समृद्धि र विकासको तर्फ लगेर नेपाललाई आत्मनिर्भर र स्वाभिमानीपूर्वक अगाडि बढाउन निम्ति अहिले सङ्घीय लोकतान्त्रिक गणतन्त्र जुन छ यो आवश्यक छ। यसले हाम्रा पुरा नभएका समस्याहरूलाई यसले हल गर्न सक्छ भन्ने एउटा आत्मविश्वास भने मैले आन्दोलनको पृष्ठभूमि भनेको के त भन्दा फरक फरक आन्दोलनको फरक फरक अनुभूति भए र यो चाहिँ एउटा समाजवादी आन्दोलनको यात्रामा समाजको अभियानमा हो भन्ने लागेको। तर अहिले आउँदाखेरिमा संविधानले जुन एउटा समाजवादी राज्य घोषणा गरिनेछ भन्ने परिकल्पना गरेर जुन समाजवादको यात्रा तय गरिरहेका छ, हाम्रो सङ्घ सरकार प्रदेश स्थानीय सरकारका गतिविधिहरू, हाम्रा गतिविधिहरू त्यो तर्फ अग्रसर र उन्मुख नभएको र यथास्थितिमै पुरानै ढङ्गले परम्परागत ढङ्गले एउटा चाहिँ चल्न खोजिरहेको जस्तो चाहिँ अनुभूति हुने र यसमा नयाँ सोच र नयाँ शैलीका साथमा हामी सबैले चाहिँ राजनैतिक पार्टीहरूले हामी जो आयौँ यो आन्दोलनबाट हामीले आफूलाई आन्दोलन बदल्नु पर्ने आवश्यकता छ। नयाँ सोचको युगान्तकारी परिवर्तनको जनताको यति ठुलो त्याग बलिदानबाट स्थापित भएको यो नयाँ खालको चाहिँ जुन व्यवस्था हो यो चाहिँ विगतका सबैभन्दा उन्नत हो नि त। यो चाहिँ यो अनुरूपको आचरण र व्यवहार गरेर जानलाई हाम्रा जीवनशैली हाम्रा आचार विचारमा हामीले परिवर्तन गरेर, किनभने हामीले संविधानमै लेखिसक्यौँ अब समाजवाद भनेर। नेपाली काङ्ग्रेसले स्थापनाकालदेखि समाजवाद भन्या हो, नेपाली कम्युनिस्टहरूले जनवाद समाजवाद साम्यवाद भन्या हो, अरूले पनि समाजवाद भन्या हो। अब समाजवाद त हामी यो ढङ्गले लिन सक्छौँ भनेर संविधानमा लेख्यो साझा साझा ढङ्गले, कुनै एउटा दलले बल प्रयोग गरेर लेखा होइन नि त, यो त सहमतिबाट राष्ट्रले स्वीकार गरेको कुरो हो भने त अब हामी समाजवादको निर्माणका आधारहरू तयार गर्ने कुरामा चाहिँ हाम्रो संसद, हाम्रा नियम ऐन कानुन विधि विधानहरू हैन, हाम्रा कार्यशैलीहरू, हाम्रा सोचहरू सबै त्यो दिशामा चाहिँ अग्रसर भएर जानु पर्छ। र तपाईँले भन्नुभएको जस्तो यसरी हेर्दाखेरिमा चाहिँ फेरि आफूलाई एकदम अब सन्तुष्ट भएर भयो भन्ने खालको स्थिति चाहिँ देखिन्न।
हजुर, अब थोरै प्रसङ्ग बदलौँ। यहाँ हाल प्रदेश सरकारको मन्त्री हुनुहुन्छ, कार्यकारी भूमिकामा हुनुहुन्छ। विकास निर्माणको सवालमा जस्तो यहाँ प्युठान जिल्लाबाट प्रतिनिधित्व गर्नुहुन्छ, पहिला हामी जिल्लातिर जाउँ। जिल्लामा पनि आफ्नो निर्वाचन क्षेत्रमा यो 4 वर्षको अवधिमा विकास निर्माणका कुराहरू, योजनाहरू, बजेटहरू केही लैजान सफल हुनुभयो?
अब मेरो यसमा चाहिँ अब हाम्रो यहाँ अलि केही भनौँ न हामीलाई चित्त नबुझ्ने खालका गतिविधि हाम्रो देशमा हुँदै आइरहेका छन्। विकास गर्नको निम्ति मन्त्री नै हुनुपर्ने अथवा सांसद नै हुनुपर्ने, अनि ऊ चाहिँ आफ्नै क्षेत्रमा केन्द्रित हुनुपर्ने, आफ्नो गाउँमा केन्द्रित हुनुपर्ने, तै हुनुपर्ने भन्ने खालको एउटा सोचाइहरू मान्यताहरू स्थापित हुने। अनि अब त्यो सांसदले अथवा मन्त्रीले गर्यो भने पनि जनताले पनि त्यसलाई सहज र अब स्वाभाविक ढङ्गले हो त नि गरे ठिकै हो भनेर एउटा चाहिँ सामाजिक मान्यता पाउने कि भ्रष्टाचारले, अनियमितताले, बेथितिले हैन, नराम्रो कामहरूले एउटा चाहिँ सामाजिक मान्यता पाउने जस्तो स्थिति हाम्रो देशमा बढिरहेको छ। यो मतलब दुर्भाग्य हो यो चाहिँ।
त्यसकारण म चाहिँ विकास निर्माणका कुरालाई त्यो सन्तुलित ढङ्गको होस्, हैन, सबै जनताको अधिकारको कुरा हो, त्यो सबै जनतालाई समानुपातिक समावेशी प्रकारले होस्, हिमाल पहाड तराईलाई हैन त्यहाँको आवश्यकतालाई सन्तुलित ढङ्गले लैजान सकियोस् भन्ने कुरालाई चाहिँ मैले पहिलेबाट नै भन्दै आइरहेको हो, हैन।
यो समग्र कुरा भयो। मैले बुझ्न खोजेको के भने आफ्नो निर्वाचन क्षेत्रका जनतालाई, आफ्ना मतदाताहरूको लागि के गर्नुभयो त यो 4 वर्षको अवधिमा भन्न खोजेको हो मैले।
नै त्यो त आफ्नो मतदाताको निम्ति हामीले अब जनप्रतिनिधि हुनुको नाताले आफ्नो क्षेत्रका समस्याहरूलाई उठाउने, सरकार समक्ष राख्ने, संसदमा राख्ने, हैन, ती कुराहरू चाहिँ गर्दै आएको पनि छौँ। अब अपेक्षाकृत आवश्यकता अनुरूपको हुन त सकेको छैन, तर प्रदेशको सामर्थ्य र हैसियत अनुरूप हिजोको सरकारको बेलामा पनि अहिले थोरै धेरै दुःख सुख जुन हो त्योबाट फेरि एकदम वञ्चितै भइहालेको छ भन्ने चाहिँ स्थिति छैन। अब केही काम चाहिँ रणनीतिक महत्त्वका मेरो क्षेत्रका कामहरू, केही रणनीतिक महत्त्वका कामहरू छन्, ती कामहरू हाम्रो प्रदेश सरकारको सामर्थ्यभन्दा बाहिरका पनि छन्, सङ्घ सरकारले बाट केही पहलहरू भइरहेका छन्, होइन। अब केही कामहरू चाहिँ हाम्रो प्रदेश सरकारबाट, स्थानीय सरकारहरूबाट पनि भइरहेका छन्। त्यसैले गर्दा एकदम असन्तुष्ट भइहाल्नुपर्ने केही हुनै सकेन, मैले मेरो क्षेत्रका जनताले भोग्न परिरहेका समस्याहरूप्रति मैले केही गर्नै सकिनँ भन्ने स्थिति छैन। थोरै धेरै दुःख सुख जस्तो छ बाँडीचुँडी गरौँ भन्ने कुरालाई चाहिँ मतदाताहरूसँग भइ नै रहेको छ, हुँदै पनि जानेछ।
प्युठान जिल्लाको मुख्य मुख्य समस्या चुनौतीहरू के हो, त्यहाँको विकासको बाधकहरू के हो, खास आवश्यकता के हो?
अब प्युठान जिल्लालाई अब हामीले अब प्युठान प्राकृतिक रूपले तपाईँको चुरेदेखि महाभारतसम्म फैलिएको छ। यसले गर्दा त्यहाँ चाहिँ हुँदै नहुने, हैन, नफल्ने भन्ने चिज केही पनि छैन। सबै भौगोलिक दृष्टिले, हावापानीको दृष्टिले निकै राम्रो छ र नेपालका केही सीमित जिल्लाहरूभित्र प्युठान गनिन्छ। अझै पनि प्युठानको त्यस्तो हुँदाहुँदै पनि अझै हाम्रो जुन जनशक्ति छ त्यो जनशक्तिलाई हाम्रो प्युठानको त्यो उर्वरा भूमिमा अथवा रोकेर भनौँ न अथवा रोजगारीका अवसरहरू सिर्जना गरेर अगाडि बढाउने कुरालाई अप्ठ्यारो छ। भौगोलिक रूपमा पहाडी जिल्ला भएको हुनाले यातायातको पनि चाहिँ समस्या छ। अझै पनि कुनै ठुलो राजमार्गले नछोइएको जिल्लाभित्र पर्छ र अहिले हाम्रो मदन भण्डारी राजमार्ग र यो भालुवाङ भीमगिठे भन्ने अर्को दुईटा सडकहरू हो, यो अहिले रोकिरहेको जस्तो स्थिति छ। प्युठानमा ठुला दुईटा नदीहरू छन्। अब एउटा नदी झिमरुक नदी हो, त्यो एउटा ठुलो फाँटबाट बहिरहेको छ र त्यसको चाहिँ नदी कटानको पनि समस्या छ। शिक्षामा हाम्रो व्यावसायिक शिक्षा त्यति हुन सकिरहेका छैन, व्यावसायिक शिक्षालाई हामीले फस्टाउन सकिरहेका छैनौँ। उच्च शिक्षामा सामुदायिक क्याम्पसहरू छन्, तर त्यसमा पनि हामीले व्यावसायिक प्राविधिक विषयहरूको पठन पाठन गर्ने भन्दा पनि विगतको कमर्स, मानविकी, एजुकेसन यस्तो मात्रै छ। त्यस कारण हामीले शिक्षामा त्यसलाई लैजानुपर्ने छ र प्युठानको जुन फाँट छ त्यसमा हामीले एकीकृत कृषि ढङ्गलाई र यो राप्तीको उद्गम थलो भएको हुनाले हामीले जलाधार क्षेत्रको संरक्षणलाई अथवा धेरै चिजहरू छ जसबाट हामी फलाएर अगाडि बढाउन सक्छौँ।
स्वास्थ्य क्षेत्रको अवस्था के छ त्यहाँ?
स्वास्थ्य क्षेत्रमा अहिले हाम्रो चाहिँ अब 72 सालमा नै स्वीकृत भएको 50 शैय्याको अस्पताल, तर त्यसको हामीले अहिलेसम्म भवन बनाउन सकेनौँ र अहिले प्रदेश सरकारबाट हामीले सङ्घ सरकारलाई समपूरक बजेटको रूपमा अनुरोध गरेका छौँ र करिब हाम्रो गुल्मी अर्घाखाँची रोल्पाको बिचमा पर्ने भएको हुनाले त्यसलाई चाहिँ अलि ठुलो विस्तार गर्न हामीले नसके पनि अहिले निक साइमनको हब हस्पिटलको उसको जुन कन्सेप्ट छ र निक साइमनले अहिले हब हस्पिटल भनेर आफ्ना विशेषज्ञहरूलाई विशेषज्ञ सेवाहरू सहितको सेवा अहिले गत सालबाट प्रदान गर्दैछ र अहिले प्रदेश सरकारले पनि त्यहाँ अपुग भएका विषयहरूलाई थप्ने र त्यसलाई अलिकति सुदृढ गर्ने कुरामा प्रदेश सरकारले पनि अहिले प्राथमिकता दिइरहेका छ र आउने अर्को वर्षबाट यदि हामीले भवन बनाउन सक्यौँ भने हैन त्यो राम्रो भएर जान्छ। अब सबै पालिकाहरूमा पालिका स्तरीय अस्पतालहरूको निम्ति करिब 6वटा अस्पतालमा सङ्घबाट स्वीकृत बनेका हुन्, तिनी बन्ने प्रक्रियाहरूमा छन्। अब हाम्रा स्वास्थ्य चौकीहरू नियमित ढङ्गले जुन चलेका हुन्, पहिले ती कुराहरू चलि नै रहेका छन्।
तर पनि हाम्रो एमआरआई, सिटी स्क्यान जस्ता रोगलाई डायग्नोसिस गर्ने राम्रो ल्याबको हैन र मुख्य रूपमा त विशेषज्ञ डाक्टरहरूकै कमी चाहिँ रहँदै आएको छ।
यहाँले थोरै प्रसङ्ग उठाउनु भएको थियो कृषि क्षेत्रको पनि, कृषिको विकासका सम्भावनाहरू पनि प्रशस्त छन् नि प्युठानमा त।
त्यसलाई मैले अगाडि भने चुरेदेखि महाभारतसम्म फैलिएको हुनाले महाभारतको उच्च श्रृङ्खला हाम्रो यो तपाईँको ढोरपाटनसँग जोडिएको क्षेत्र हाम्रो नौमुखी गौमुखी हाम्रो ढोरपाटनसँग जोडिन्छ र ढोरपाटनबाट हाम्रो मध्य पहाडी लोकमार्ग पनि गएको छ। त्योसँग जोडिएको क्षेत्र एउटा जैविक विविधताले भरिपूर्ण छ। हामी त्यहाँ चाहिँ तपाईँको मुला भयो, हाम्रो यो रायोको सागहरू भयो, अब गुराँसका फुलहरू भनौँ न दर्जन सम्भावना छ। अलि तल्लो क्षेत्रमा आउँदा हाम्रो पहाडी भागहरू छ जहाँ जहाँ चाहिँ फलफुलहरू जडीबुटीहरू छ र हामी फलफुलहरू फलाउन सक्छौँ। त्यहाँमा तल आउँदा चाहिँ ठुलो फाँट छ जसलाई चाहिँ हामी कृषि केन्द्रको रूपमा एउटा चाहिँ एकीकृत ठुलो कृषि फर्मको रूपमा हामीले विकास गरेर त्यहाँ सबै चिजहरू फलाउन सक्छौँ। यहाँ त्यसपछि हामी चुरेमा आउँदा करिब देउखुरीसम्म जोडिन आउँछ र यो फाँटसँग जोडिन आउँदा त्यहाँ पनि हाम्रो प्रशस्त जग्गा हुनाले हामीले चाहिँ सबै चिजहरू फलाउन सक्ने, गर्न सक्ने स्थिति छ। अब त्यसबाट नजिक हाम्रो बुटोल, हाम्रो लमही र बाहिर पनि हामी त्यहाँबाट अहिले पनि प्युठानमा फलाएका टमाटरहरू तपाईँको नारायणघाटसम्म, यता दाङसम्म, यहाँ बुटोलसम्म आउने गरिरहेका छ।
पशु पक्षी पालनहरूको अवस्था के छ त्यहाँ, विकास केही भएको छ त्यो क्षेत्रमा?
पशुपन्छी पालनमा अहिले ठुला फर्महरू गराएर ठुला गोठका गोठ गरेर त्यस्तो गर्ने भएको छैन, तर किसानहरूले आफ्नो जीवन निर्वाहको निम्ति घरमा नै गर्ने र सानो फाटाफुट्टो रूपमा केही भैँसी पालन, गाई पालन जस्ता सानातिना व्यवसायहरूको रूपमा त्यो पनि विकास हुन खोज्दैछ। र मुख्य रूपमा चाहिँ बाख्रा पालन चाहिँ अहिले अलि बढी फस्टाइरहेको छ। अलिकति केही ध्यान दियौँ भने हामी छिट्टै नै बाख्राको मासुमा कस्तो रूपमा आत्मनिर्भर हुन सक्नेछ। त्यसको अलावा कुखुरा पनि चाहिँ भइरहेको छ। अब प्युठानमा अहिले अलि उसबाट आउँदा चाहिँ टिमुर बाहिरसम्म गइरहेको छ, टिमुर उत्पादन। हाम्रो दालचिनी पनि धेरै बाहिर गइरहेको छ। अहिले अलैँची खेतीले पनि अलि चाहिँ फस्टाएर अगाडि बढ्दैछ। अहिले हाम्रो केन्द्र सरकारबाट यो गुल्मी अर्घाखाँचीबाट कफी जोन र एउटा चियाको पनि खेती हुने गरेर अहिले त्यसको सर्वेहरू भएर कफीको पनि विकास भइरहेको छ। अब धेरै कागती फल्ने भएको हुनाले हामीले कागतीमा पनि केन्द्रको जोन प्रधानमन्त्री कृषि आधुनिकीकरणको त्यहाँ र प्रदेशबाट पनि त्यसलाई हामीले प्राथमिकता दिइरहेका छौँ। मैले भने जो फाँट छ यदि हामीले व्यवसायीकरण गरेर लैजान सक्यौँ भने त्यो फाँटमा प्याज खेतीहरू जस्ता यस्ता थुप्रै जो हाम्रो नेपालको निम्ति बाहिरबाट आइरहेका छ यो चाहिँ प्युठानले परिपूर्ति गर्न सक्छ।
त्यो सम्भावना भएको जिल्ला हो, सम्भावना भएको क्षेत्र हो, यसमा प्रदेश सरकारले कतिको चासो दिएको छ त्यहाँको कृषिको विकासको लागि?
अब प्रदेश सरकारले आफ्नो सन्तुलित ढङ्गले अब केही कन्सेप्टहरू जस्तो हाम्रो ब्लकहरू, केही पकेट क्षेत्रहरू होइन, अब यस्तो केही मिसन कार्यक्रमहरू, अब यस्ता कार्यक्रमहरू जुन छन् त्यो प्युठानको लागि हरेक जिल्लाहरूको निम्ति कुनै ठाउँमा बाख्रा मिसन, कुनै ठाउँमा माछा मिसन, कुनै ठाउँमा बङ्गुर मिसन, पशुमा आउँदा जस्तो कुनै ठाउँमा कागती मिसन, कुनै ठाउँमा प्याज मिसन, यो खालका कार्यक्रमहरू विभिन्न जिल्लाको विशेषता हेरेर प्रदेशले यस खालका कार्यक्रमहरू जुन तय गरेको छ त्यो पनि प्युठानको जिल्लाको भागमा पर्ने कार्यक्रमहरू परेका छन्। र चाहिँ अब अहिले सिङ्गो प्रदेशवासी नै प्राविधिकहरूको जनशक्ति कमी भयो भनेर हामीले प्रदेश सरकारबाट वाडासम्मको निम्नतको जेटिएको जनशक्तिलाई र हरेक पालिकामा प्राविधिकहरूको प्रदेश सरकारले त्यहाँ पठाउने गरेर त्यो कार्यक्रम चलाउँदैछ। त्यस अनुरूप अहिले जाँचहरू पनि भइरहेका छ। यो अनुसारबाट जनशक्तिहरू र अहिले कृषिलाई विकास गर्नलाई हाम्रो प्रदेशबाट कार्यालयहरू थिएन। प्युठानमा पनि भेटनरी र कृषिको कार्यालय थिएन। अहिले हामीले गत सालदेखिबाट भनौँ 2 वर्षदेखिबाट एकीकृत छ र अहिले हामीले प्रदेशका करिब बाँकी रहेका जिल्लाहरूमा हामीले 6वटा कार्यालयहरूको हामीले स्थापना गऱ्यौँ र सबै जिल्लाहरूमा अहिले त्यो सेवा दिँदै आइरहेका छौँ।
र प्युठान जिल्लामा पनि त्यो छ। र वाडा वाडामा हरित स्वयंसेवकहरू, अरू जुन कार्यक्रमहरू ती कार्यक्रमहरू पनि लागू भएका छन्।
त्यहाँका जनताले, प्युठानका जनताले यो परिवर्तनको अनुभूति गर्ने अवस्था कहिलेसम्म आउला, यसो जानकारी गराइदिनु न। परिवर्तन भयो, परिवर्तन भयो, हामीले परिवर्तन गऱ्यौँ भनेर हामीले उत्साहपूर्वक भन्ने गर्छौँ। साँच्चै त्यहाँका जनताले यो परिवर्तनको महसुस गर्ने अवस्था कहिले आउला?
पहिलो कुरा चाहिँ प्युठान चाहिँ अलिकति कम्युनिस्टहरूको बाहुल्यता भएको जिल्ला हो। अब निर्वाचन हुँदा पहिलो नम्बर कम्युनिस्ट, दोस्रो नम्बर कम्युनिस्ट, तेस्रो नम्बर कम्युनिस्ट। यसले गर्दा नेपालको लोकतान्त्रिक आन्दोलनमा 6-7 सालदेखिबाट नै प्युठानले त्यो परिवर्तनको आन्दोलनमा एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गर्दै आयो र हरेक आन्दोलनहरूमा अग्रभागमा नै रह्यो। अब हाम्रा मोहन विक्रम मोहन वैद्यजीहरू पनि हाम्रो प्युठानको अहिले त जानुभयो, काङ्ग्रेसका अनिरुद्ध पण्डित हैन जस्ता नेताहरू चाहिँ प्युठानमा नै जन्मनुभयो। यसले गर्दा अहिले आउँदा अहिले देशमा जुन राजनैतिक परिवर्तन भएको छ यसलाई यो परिवर्तन भएको हो अहिले भन्ने कुरालाई प्युठानले गहिरोसँग चाहिँ बुझेको छ भनेर लाग्छ मलाई चाहिँ अहिले यो राजनैतिक परिवर्तनलाई। अब जहाँसम्म यसलाई व्यवहारमा जनताको जीवनशैलीमा उतार्ने हैन, यसलाई लागू गरेर जाने जुन कुराहरू छन् त्यसमा पनि हाम्रो प्युठान जिल्लामा केही राजनैतिक बहसहरू त छन्, तर पनि यसलाई व्यवहारमा उतारेर जाने कुरालाई हाम्रो अहिलेको गठबन्धन सरकार, अहिलेको राज्यले नै सेवा सुविधाहरूलाई जति प्रभावकारी ढङ्गले सञ्चालन गरेर अगाडि बढाउँदै जान्छ त्यही ढङ्गले नै चाहिँ फेरि महसुस गर्ने कुरा हुन्छ।
यी विविध सामग्रीसँगै प्रदेशसभा सचिवालय लुम्बिनी प्रदेशसँगको सहकार्यमा एनटिभी कोहलपुरले तयार पारेको साप्ताहिक कार्यक्रम प्रदेशसभा परिधि यति नै। प्रदेशसभासँग सम्बन्धित गुनासाहरू, कानुन निर्माणबारेको कौतूहलता र समग्र कार्यक्रमबारे तपाईँका केही सल्लाह सुझाव भए pradeshsabhaparidhi@gmail.com अथवा फेसबुक लाइभ भइरहेको पेजमा म्यासेज छोड्न सक्नुहुनेछ। आगामी अङ्कमा हामी ती कौतूहलता मेटाउने प्रयास गर्नेछौँ। अर्को साता फेरि भेटौँला। हामी सबैलाई बिदा दिनुहोस्। नमस्कार।